पनि 8 वर्षमा त्यसरी काठमाडौँ आएको बेला पनि,
भन्थ्यो भन्ने त लाग्छ नि होइन? त्यति नरुनु, आफूलाई कन्ट्रोल गर्नु।
काठमाडौँ आएको बेला पनि हालै लगातार घर आउनु भएन कि म्याम।
अँ
15-22 दिन पछाडि काठमाडौँ आएको, 15-22 दिन पछाडि आएको घरमा पनि 8 वर्ष पछाडि। अनि
बिचरा।
त्यही भएर अनि।
भन्नु न त्यो भन्ने कुरा चाहिँ अनि
त्यही हो, अब यस्तो स्कुलको यस्तो प्यारेन्ट्स डेहरू हुन्छ, त्यतिखेर सबै आफ्नो बाबुआमासँग आउँछ, त्यतिखेर।
आएको 8 वर्ष, यो छोरी 8 वर्षको हुँदै आएको।
घरमा आउँदाखेरि चाहिँ तपाईँलाई जस्तो पहिला जब जसरी तपाईँलाई फकाएर लगेको थियो उसले होइन होइन नपायो भने म मर्छु भन्ने टाइपले तपाईँलाई एउटा आश्वासन देखाएको थियो, सपना देखाएको थियो।
हजुर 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 हजुर, त्यसको ज्यानै त्याग्नु खोजेको म।
त्यस्तो त्यस्तो व्यवहार देखायो घरमा आएपछि चाहिँ उहाँले देखाउनु भयो तपाईँप्रति?
हजुर, त्यसरी अनि घरमा आएपछि पनि अनि आजै जाने भोलि जाने होइन।
ए तपाईँसँग माया ममता केही पनि छैन?
अह, यो छोरीलाई पनि त्यति माया नगर्ने म्याम पहिले।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते,
नमस्ते, मेरो नाम पञ्चकला राई हो।
हजुरको नाम? उहाँको चाहिँ चर्चा राई।
मेरो चर्चा राई हो।
कस्तो राम्रो नाम चर्चा, कसले राखिदिएको यस्तो राम्रो नाम? मम्मीले?
मम्मीले।
ओके।
अनि कसरी
अनि जस्तो तपाईँको चाहिँ समस्या के हो दी हजुरको चाहिँ?
मेरो समस्या त अब त्यतिकै म्याम, अब 64 सालमा बिहे भएको होइन।
हजुर।
64 सालमै बिहे भए पछाडि काठमाडौँ लाने भयो यो छोरी पेटमा आएपछि। अनि काठमाडौँ लगेर 2 वर्ष जति काठमाडौँमा बसाइ भयो। अनि त्यतिखेर त कन्ट्याक्ट अलिअलि भइ नै रह्यो, खर्च पुग्दो पठाएन त्यति पहिलादेखि नै सुरुदेखि नै।
कोसँग तपाईँको बिहे भएको चाहिँ?
राजन राई हो।
राजन राई।
हजुर, उहाँ खोटाङकै हो।
कहाँको उहाँ? खोटाङको?
हजुर, नजिक नजिकै।
ए ओके।
अनि त्यही भएर अनि 2 वर्ष कतार।
कुन देश जानुभएको थियो र? कतार जानुभएको थियो त्यो बेला?
हजुर
बिहे गर्ने बित्तिकै जानुभएको?
हजुर, बिहे गर्ने बित्तिकै नै यो पेटमा आएपछि हुन त अब मभन्दा धेरै ऊ सानो पनि हो होइन, उमेरमा सानै हो मभन्दा, तर पछि लाग्यो जबरजस्ती
कति वर्ष सानो?
होला म्याम 8-9 वर्षकै।
8-9 वर्ष सानो हो?
हजुर, तर पछि लागेको जबरजस्ती होला कान्छी, त्यति नै हिसाब गर्दा। अनि 8-9 वर्षकै सानो छ। अनि त्यही भएर अनि अब जबरजस्ती बिहे, अब उसकै हजुर जबरजस्ती।
ए मन पराएरै तपाईँहरूको कति वर्ष लभ परेर बिहे गर्नुभएको?
लभ त त्यस्तै पर होला म्याम, 3-4 वर्ष जति भयो।
3-4 वर्ष लभ परेर उहाँले अब जस एकअर्का बिना बाँच्न नसक्ने भएपछि बिहे गर्नुभयो।
हजुर, त्यस्तै भन्यो त्यो उसले नै के त्यस्तो त्यस्तो भनेर जबरजस्ती बिहे,
के भन्थ्यो भन्नु त बिहे गर्नुभन्दा अगाडि?
हामी बिहे गर्नुपर्छ भनेर भन्यो नि। त्यसको ज्यानै पनि राम्रै त्याग्नु पनि खोजी हिँड्यो पहिला पहिला होइन, त्यस्तो नभए।
तपाईँले एजको कुरा त गर्नुभयो होला नि त, म यस्तो ठुलो छु होइन तिमी सानो छौ भन्दा।
हजुर, भनेको म्याम मैले कति सम्झाएकै हो। अनि त्यही भएर अनि यो छोरी पेटमा आयो,
होइन सम्झाउँदा चाहिँ उहाँले के भन्नुहुन्थ्यो त?
अनि गर्नै पर्छ भनेर भन्यो जबरजस्ती, उसको जबरजस्ती नै के।
भोलि त्यो एजको कुरा आउँदैन भन्ने कुरा आयो।
हजुर, हुँदैन केही पनि हुँदैन भनेर भन्यो, जबरजस्ती पछि लाग्यो।
अनि
अनि त्यही भएर दुःख, गाउँको दुःख त्यही हो, जाँड रक्सी बनाएर अब दुःख गरेर अलिअलि पैसा अलिअलि बनाउँथेँ मैले, त्यही भएर पछि लागेको पनि होला। अनि त्यही भएर यो छोरी पेटमा आयो, छोरी
हार्दिक हार्दिक हो, हार्दिक।
पेटमा आएपछि चाहिँ अनि काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ ल्यायो। यतै 2 वर्ष जति काठमाडौँ बसेर अनि ऊ उता गइगयो, छोरी त पछाडि जन्मेको नि त, पछाडि ऊ विदेश गइकन पछाडि जन्मेको। अनि त्यही भएर अनि अब 2 वर्ष जति बसेर खर्च पनि त्यति पठाएन कि म्याम। अनि सुत्केरीमा पनि अब सानो यो बच्चा पेटमा आइसकेपछि बच्चा भयो, अनि भएर अनि ऊ त्यस्तो त्यस्तो गर्दै गर्दै अब के गर्ने अब भन्छ। अनि त्यही भएर 2 वर्ष जति खर्च पनि पठाउनु अपुग्ने खर्च त्यति धेरै धेरै पठाएन, पुग्दो खर्च पठाएन कि म्याम। अनि त्यही भएर 2 वर्ष पछाडि उता गाउँ गएँ, खर्च अपुग पठाएर। पहिलादेखि नै म
कति चाहिँ पठाउनुहुन्थ्यो उहाँले पैसा चाहिँ?
खर्च त 2 महिना 3 महिनामा 9,000 10,000 जति पठाउनुहुन्थ्यो।
अनि कहाँ लग्नु अरू के कमाइ नै त्यति हुने कि अथवा भएर नपठाएको कि केही पनि नभने?
नभन्ने, केही पनि नभन्ने, सेलरी महिनाको के कति हुन्छ भन्दा पनि नभन्ने म्याम पहिलेदेखि नै के।
के काममा जानुभएको थियो कतारमा?
काम त बताएन त मलाई हजुर, नबताएको पहिलेदेखि नै नबताएको।
केही पनि बताएन?
अनि त्यही भएर 2 वर्ष जति काठमाडौँ बसेर गाउँ गएर गाउँमा पनि त्यस्तै दुःख।
अनि?
अनि गाउँ गएर पनि कन्ट्याक्टमा धेरै वर्ष आएन भनेपछि कति 64 65 66 सालतिर गएको होला गाउँ हामी। अनि त्यही भएर गाउँ त्यसरी गएपछि गाउँमा पनि कन्ट्याक्ट धेरै। अनि यो छोरी अब छोरी गएको, छोरी जन्मेकै साल गएको, 8 वर्ष पछाडि आएको। अनि 8 वर्ष पछाडि आएर यसरी 8 वर्ष पछाडि आएर अनि यस्तो केही सुक्को छोरीलाई पनि कपडा सपडा केही लिएन, मलाई पनि कपडा सपडा एउटा केही दसी धागो नलिएको। अनि त्यही भएर अनि अब महिनाको सेलरी के कति हुन्छ त भनेर भन्दा पनि नभन्ने म्याम, मलाई नसुनाउने, सुनाएन। अनि त्यही भएर अनि आए पछाडि अनि अब आजै जाने भोलि जाने भनेर 8 वर्षमा आएपछि 1.5 महिना पछाडि फेरि गइहाल्ने, 1.5 महिना जति मात्रै बस्नु। अनि त्यही भएर अनि अब 8 वर्ष पछाडि आएपछि अनि अब नागरिकता चाहिँ बनाउनु पर्छ, छोरीको जन्म दर्ता बनाउनु पर्छ, बिहे दर्ता बनाउनु पर्छ भन्दाखेरि बरचोट मानेन म्याम। ए झगडा गर्नु खोज्ने के त्यसै त्यस्तो भन्दाखेरि बनाउनु भन्दाखेरि नमान्ने। अनि त्यही भएर दिक्तेल खोटाङमै अब चौकी छुट्याएर मात्रै बनाइदिनु भएको होइन, नागरिकता बिहे दर्ता छोरीको जन्म दर्ता। अनि काठमाडौँमा पनि बिजोक अब पहिले कति अब दुध आएन, नानी अब मर्छ होला भनेको छोरी अब अहिले तर बाँच्नु चाहिँ बाँचिराखेको छ, सानोमा अब मर्छ होला भनेर भनेको बाँचिराखेको छ अहिलेसम्म। अनि काकाको छोरीहरू थियो काठमाडौँमा, काकाको छोरी जेठानी देउरानी थिएन र उहाँहरूले अलिअलि सहयोग गर्दै 2 वर्ष जति चाहिँ बसेको काठमाडौँमा। अनि त्यही भएर त्यसरी गएर अनि पछाडि अनि नागरिकता केही बनाउनु मानेनन् म्याम।
नागरिकता पनि बनाएको छैन,
हजुर बनाइसकेको तर चौकी झिकाएर मात्रै।
चौकी झिकाएर मात्रै।
हजुर 8 वर्ष
भनेपछि ऊ विदेश गएदेखि नै तपाईँलाई हेला हेला गरेको जस्तो भयो पहिलासम्म।
हजुर पहिलादेखि नै हेला नै हो म्याम। त्यो खर्च त अलिअलि पठाउँदै अलिअलि अपुग खर्च मात्रै पठाउँथ्यो
अनि त्यस्तो चाहिँ कसरी भयो त? अनि लाइक हुन्छ नि तपाईँलाई जस्तो त्यत्रो पछि लागेर 3-4 वर्षसम्म पछि लागेर बिहे गरेको मान्छे एक्कासी चाहिँ अनि कसरी उसको मन परिवर्तन भयो त त्यसरी?
केही। हजुर हजुर जबरजस्ती नै खोइ के भएको नि म्याम। अनि केही के के भन्दैन थियो। अनि 8 वर्ष पछाडि आएर पनि एउटा धागो कपडा सपडा छोरीलाई न कपडा रातो पैसा अनि महिनाको सेलरी कति हुन्छ त भन्दा पनि नभन्ने म्याम, नबताउने न।
त्यो बिचमा घर आउनुभयो?
हजुर हजुर 8 वर्ष पछाडि चाहिँ आएको, 8 वर्ष पछाडि
घर कति वर्ष? 8 वर्ष पछाडि घर आउँदा के लिएर आउनुभयो उहाँ?
केही ल्याउनु भएन, पैसा सुक्को नदेखाएको, पैसा पनि 5 पैसा देखाउनु भएन होइन।
केही पनि ल्याउनु भएन?
आज जाने भोलि जाने भनेर भनिराख्यो। अनि आएको 1.5 महिना जति बस्नुभयो।
आउने कुरा चाहिँ थाहा थियो तपाईँलाई? अब श्रीमान आउँदै हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो?
पहिला आएको बेला पनि कति काठमाडौँ आइसकेको अरे भनेको धेरैमा काठमाडौँ यहाँ आएको झन्डै 15-22 दिन पछाडि गाउँ पनि निस्केको काठमाडौँबाट। अनि यतै नै पो बा त्यतिखेरैदेखि नै बा अब केटी लिएर अब बसेको थियो, केटी कता लुकाएर बसेको थियो कि जस्तो लाग्यो के मलाई चाहिँ। अनि त्यही भएर अनि त्यस्तो त्यस्तो हुँदै आयो। अनि नागरिकताहरू पनि नबनाइदिएको त्यस्तो भएको हाम्रो पहिलादेखि नै हजुर हेलै गरेको
पहिलादेखि नै तपाईँलाई हेला हेला गरेको थियो। अब अहिले चाहिँ के हो खास तपाईँको समस्या? अहिले चाहिँ के हो, के को लागि मिडियामा आउनुभयो?
समस्या। अब अहिले यहाँ मिडियामा अब तपाईँहरू मिडियामा अब धेरै वर्ष हराएको मान्छेहरू पनि पत्ता लगाउँछ अरे, भेट्छ अरे भनेको चाहिँ सुनेर चाहिँ यहाँ तपाईँहरूले पनि भेटाइदिनुहुन्छ।
अहिले चाहिँ के तपाईँको श्रीमान सम्पर्कमै हुनुहुन्न?
छैन सम्पर्कमा।
कहिलेदेखि सम्पर्कमा छैन?
अनि अब त्यसरी 8 वर्ष पछाडि आएर 8 वर्ष पछाडि फेरि 1.5 महिना जति बसेर गयो। त्यो 64 65 66 72 सालदेखि चाहिँ कन्ट्याक्ट बिहीन, 72 73 74 सालदेखि हजुर कन्ट्याक्ट बिहीन।
72 सालदेखि चाहिँ 74 सालदेखि चाहिँ कन्ट्याक्ट बिन भएको।
हजुर कतारै हो।
कुन देश जानुभएको उहाँ? कतारै गएको?
हजुर
ए, अनि त्यो पहिला फेरि यहाँ आएपछि नेपालमा हुँदा चाहिँ सम्बन्ध राम्रै थियो फेरि?
राम्रै भन्दा पनि त्यति ऊ गर्दैन थियो म्याम, गर्दैन थियो। यसलाई अब मेरो छोरी भनेर त्यति उ नै गर्दैन थियो। अब
अनि उता विदेश गएपछि चाहिँ अनि फेरि लाइक कति समयसम्म बोलचाल भयो लास्ट टाइम आएर गएपछि?
लास्ट टाइम आएको बेला 72 सालमा आएपछि 1-1.5 वर्ष जति त्यसरी अनि आएर दिक्तेलमा फेरि पढाउनु पर्छ, त्यो नागरिकताहरू के के बनाइदिए पछाडि दिक्तेलमा पढाउनु पर्छ छोरीलाई, दिक्तेलमा अबदेखि राख्नु, म महिनै पछि खर्च पेल्छु भनेर भन्नुभयो होइन। अनि दिक्तेलमा पनि 1-1.5 वर्ष जति मात्रै त्यसरी अलिअलि धेर होइन म्याम पुग्ने गरी, फेरि महिनाको त्यस्तै 2-2-3 महिनामा 9,000 10,000 मात्रै खर्च दिन्थ्यो। अनि त्यहाँदेखि 1-1.5 वर्ष जति, अनि 1-1.5 वर्ष पछाडिदेखि चाहिँ कन्ट्याक्टै बिन भएको।
कन्ट्याक्टै बिन भयो।
हजुर
अहिले फेसबुक, टिकटक, वाट्सएप, भाइबर केहीमा, सोसल साइटमा केहीमा पनि छैन, कनेक्सन छैन।
छैन छैन केही
कहाँ हुनुहुन्छ त उहाँ अहिले थाहा छ?
खोइ थाहा छैन, कहाँ छ।
थाहा छैन।
हजुर त्यही भएर अनि
तपाईँको सासू ससुराहरूले चाहिँ के भन्नुहुन्छ त?
सासू ससुरा छैन कोहीले नै।
कोही पनि छैन।
हजुर
तपाईँ आफू एक्लै सङ्घर्ष गरेर बसिराख्नु भएको छ?
हजुर एक्लै गाउँमा, त्यो पनि अब खेतीपाती पनि त्यति हुँदैन होइन, अनि त्यही भएर गाह्रो भइरहेछ। अब यो छोरी अब सानो क्लासमा भइन्जेल त अब दुःख गरेर अब जहाँ रक्सी गर्दै भए पनि पढाएँ।
ए रक्सी बेचेरै पढाउनु भयो नानीलाई?
हजुर हजुर गाउँमा पनि फेरि जहाँ रक्सी बनाउनु मात्रै पर्छ नि, त्यति बिक्री हुँदैन होइन, बेचबिखन गर्ने उनै छैन। त्यही भएर दुःख गरेर अब पढाइराखेको, अहिलेसम्म चाहिँ अब खर्च पेल्नु नसक्ने भएर त्यही भएर अहिले 9 क्लासमा।
कतिमा पढ्दैछ नानी अहिले? 9 क्लासमा।
हजुर
अहिले के गर्नुहुन्छ तपाईँ गाउँमा चाहिँ?
गाउँमा त्यही नै म्याम, ऊ जहाँ रक्सी नै, अनि यस्तै खेतीपाती नै, खेतीपाती फेरि उब्जनी राम्रो हुँदैन गाउँ भनेको फेरि फेट्टो खेतीपाती नहुने खालको छ गाउँ।
तपाईँलाई अहिले चाहिँ खर्च बच्चाको खर्च धान्नै, पढाइ खर्च धान्नै गाह्रो भएर चाहिँ अनि आउनु भएको।
हजुर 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 तपाईँहरूले सामान आएको।
अनि लाइक अब जे भए पनि श्रीमान हो, माया त लाग्छ होला नि होइन? बच्चाको पढाइको खर्च त आफ्नो ठाउँमा छ, अब तपाईँले जे भए पनि
हजुर होइन, मैले माया गरेर के गर्नु र म्याम, अब मलाई नै नहेरे पनि यो छोरीको लागि चाहिँ अलिअलि अब यताउता खर्च पठाओस्, छोरीलाई कन्ट्याक्ट गरोस्, मलाई नै कन्ट्याक्ट नगरे पनि होइन भनेर।
अब ऊप्रति आशा चाहिँ मरिसक्यो तपाईँलाई?
हजुर अब त अनि पहिलादेखि नै म्याम, अब सुरुदेखि नै अब त्यस्तो भइरहेछ, अनि त्यही भएर।
त्यस्तो माया गरेर त्यत्रो पछि लागेर जबरजस्ती भन्नुभयो तपाईँले होइन, जबरजस्ती त्यसरी अब उमेर ग्याप छ भन्ने थाहा हुँदा हुँदै जनाउँदा जनाउँदै बिहे गरेको मान्छे के भएर चाहिँ यस्तो भयो?
हजुर हजुर
तपाईँले केही गलत गर्नुभयो कि?
छैन गल्ती मेरो केही।
आफ्नो श्रीमान हो, मलाई माया गरिदिए हुन्थ्यो, केयर गरिदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने त लाग्छ नि होइन?
पहिला पनि अनि 8 वर्षमा त्यसरी काठमाडौँ आएको बेला पनि,
त्यति नरुनु, आफूलाई कन्ट्रोल गर्नु।
काठमाडौँ आएको बेला पनि हालै लगातार घर आउनु भएन कि म्याम। 15-22 दिन पछाडि काठमाडौँ आएको, 15-22 दिन पछाडि आएको घरमा पनि 8 वर्ष पछाडि। अनि
बिचरा
त्यही भएर अनि
त्यति बेला सोध्नु त भयो होला नि किन यस्तो गरेको भनेर।
महिनाको सेलरी के कति हुन्छ भनेर पनि नभन्ने म्याम। नागरिकताहरू जन्म दर्ताहरू जबरजस्ती चौकी झिकाएर मात्रै बनाइदिएको भएको, त्यही भएर दुःख लाग्छ।
अब आश भन्ने चिज रहेन होइन?
हजुर मलाई बिहे गरेरै बस्नुभएको छ अहिले होइन,
मैले बिचमा ए बिहे गरेर बसेको छ अरे?
बसेको जस्तो लाग्छ। अनि यति दिनसम्म त्यतिकै बस्नुहुन्छ होला त अनि म्याम। अनि त्यही भएर एउटा छोरी छ, एउटा छोरी पनि सानोमा बिरामै भइराख्ने, काठमाडौँमा काकाको छोरीहरू दुईजना जेठानी देउरानी थियो। अनि जेठानी देउरानी थियो र अलिअलि सहयोग गरेर 2 वर्षसम्म बसेँ होइन काठमाडौँ। त्यही भएर गाउँ गएको। अनि बहिनीहरू पनि अलिक खराब नै, उसको दुईजना बहिनीहरू छन्, बहिनीहरूकै कुरा सुनेर पनि होला त्यस्तो लाग्छ मलाई चाहिँ।
किन बहिनीहरूसँग तपाईँको सम्बन्ध राम्रो थिएन?
सम्बन्ध उनीहरूले नै नराम्रो गर्नु खोजेको म्याम।
किन तपाईँलाई नराम्रो गर्नुपर्ने कारण चाहिँ के थियो त?
खोइ हेला अब त्यही त होला नि म्याम, अब मभन्दा अब जबरजस्ती अब उसको दाइले अब गरो बिहे चाहिँ पहिले चाहिँ मभन्दा सानो चाहिँ सानै हो होइन, त्यही भएर अनि होला नि अब दाइ भर्खरको बुढी, अब भाउजू चाहिँ अब बुढी दिन खाएको भनेर होला नि म्याम। त्यही भएर कुरा पनि सुन्ने खासै यसको बाबु त त्यस्तो त लाग्छ जस्तो होइन, बहिनीहरूको कुरा सुनेर पनि होला म्याम त्यस्तो गरेको जस्तो लाग्छ मलाई चाहिँ।
किन त्यो त्यस्तो भन्थ्यो उनीहरूले? मतलब तपाईँहरूको एज ग्याप छ, मेरो दाइ यस्तो तपाईँ यस्तो भनेर त्यस्तो भन्थ्यो तपाईँलाई?
हजुर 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 तिनीहरू खुसु खुसु जहिले बात मारिराख्ने, अनि म त्यता झस्स पुग्दाखेरि उनीहरू चुपचाप लाग्ने पनि गर्थ्यो कि म्याम, अनि त्यही भएर त्यस्तो शङ्का चाहिँ लागेको।
भए पनि त अब अर्काले कसले के भन्छ सँग त सरोकार राख्ने होइन नि त।
हजुर
तपाईँको श्रीमान कति वर्षको हुँदा बिहे गरेको थियो तपाईँलाई?
खोइ अब 8-9 वर्षको पछि भएपछि अब
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
अहिले त अब म त अब 35 साले हो,
होइन, बिहे गर्दा
बिहे गर्दा म्याम थिएँ होला 28 वर्ष जतिको थिएँ होला।
28 वर्ष जतिको भनेपछि उहाँ पनि त अब 20-22 वर्षको त हुनुहुन्थ्यो होला नि त होइन?
हजुर
19-20 वर्षको होइन?
हजुर थिएन होला।
त्यस्तै लाग्छ।
उहाँ आफैले त्यत्रो बारम्बार चाहिँ हुन्छ नि ढिपी गरेर अब त्यत्रो 4-4 वर्ष लभ गरेर उसलाई एजको त्यो प्रब्लम थियो भने त त्यति नै बेला तपाईँसँग बिहे नगरेको भए पनि त तपाईँले पनि त तपाईँकै उमेरको मान्छे भेट्नुहुन्थ्यो होला, आफूलाई चाहिँ माया दिने, आफूलाई केयर गर्ने मान्छे भेट्नु।
हजुर। अनि भेटिन्थ्यो, पछि लागेको म्याम त्यही नै। त्यसको ज्यानै त्याग्नु खोजेको म्याम। मैले बिहे त्यसरी गर्नु हुँदैन, हामी धेरै फरक फरक ठुलो सानो छौँ भनेर भन्दाखेरि त्यस्तो गरेको। त्यसले अब ज्यानै त्याग्नु खोजेको हो नि त जबरजस्ती नै।
कस्तो भने मतलब मर्छु भन्थ्यो कि कस्तो के?
हजुर, त्यसको ज्यानै त्याग्नु खोजेको म्याम पहिले त्यसरी। अनि त्यही भएर त्यो अब यो छोरी पेटमा आयो होइन, अनि त्यही भएर काठमाडौँले पछाडि 2 वर्ष काठमाडौँ बसाइ भयो। फेरि दुध आएन, अब यो फेरि सानोमा दुध नआएपछि अब यसरी दुधले पुगेन, अनि सानोमा मर्छ होला भनेको, तर बाँच्नु त बाँचिरहेको छ म्याम। मैले यत्रो भयो, सानै दुःख, सानै त्यो काठमाडौँको बेला
त्यो बेला जस्तो तपाईँ प्रेग्नेन्ट हुनुभयो, प्रेग्नेन्ट भएपछि चाहिँ तपाईँले श्रीमानले गर्नुपर्ने केयर गर्नुभयो, त्यो पाउनुभयो, तपाईँले मायाहरू पाउनुभयो?
गइहाल्यो, थिएन नि विदेशी, गइगएको नि त म्याम।
ए प्रेग्नेन्ट हुने बित्तिकै गइहाल्नुभयो।
हजुर हजुर,
त्यो बेला पनि खर्चहरू चाहिँ पठाइदिनु हुन्थेन तपाईँलाई? ल
खर्च पुग्दो पठाएन, अलिअलि मात्रै पठाउनुहुन्थ्यो।
अलिअलि मात्रै पठाउनु। बोलचाल चाहिँ राम्रै हुन्थ्यो?
हजुर हजुर, बोलचाल पनि त्यतिखेर अब पहिले नै हो, मसँग अब मोबाइल पनि थिएन त्यतिखेर होइन, बहिनीको थियो मोबाइल, अब काकाको छोरी काठमाडौँमै हुनुहुन्थ्यो, बहिनीकोमा गर्थ्यो, फोन गर्थ्यो 15 दिन 20 दिनमा। अनि खर्च सुतेरी खर्च पनि पुग्दो पठाएन, अलिअलि नै पठाउनु भयो
अनि तपाईँले भन्नु भएन यतिले पुग्दैन, किन मलाई यस्तो गरिरहेको भनेर
भनेको म्याम। कति त्यसो भन्दा पनि भन्दैन थियो, महिनाको के कति हुन्छ त सेलरी, खर्चले यति पुग्दैन भनेर भन्दा पनि महिनाको सेलरी पनि नबताउने।
भन्दा के पनि नबताउने?
हजुर, नबताउने।
अनि कुरा चाहिँ के चाहिँ गर्नुहुन्थ्यो त अनि फोनमा चाहिँ?
त्यस्तै त्यस्तै कुरा गर्दै गर्दै अनि अब खर्च पठाउँदै नपठाएपछि चाहिँ 2 वर्ष पछाडि चाहिँ म गाउँ गएँ। अनि गाउँ गएपछि पनि अब गाउँमा पनि दुःख त्यही हो, अब काठमाडौँको ठाउँमा अब
तपाईँलाई त नि यो सानो बच्चा काठमाडौँको ठाउँमा हुर्काउन, सुत्केरी अवस्थाबाट निस्किन त धेरै गाह्रो भयो होला नि त होइन?
हजुर यसलाई 1.5 वर्षको लिएर गएको, 1.5 वर्षको घर लिएर जाँदा पनि यो त्यसको राम्ररी मर्छ कि बाँच्छ, फेरि बिरामी मात्रै भइराख्ने, म पनि त्यस्तै बिरामी नै त्यतिखेर। अनि हस्पिटल धाउँदा त्यही भएर अनि गाउँ नै गएर बसेर पनि अनि त्यसरी पछाडि गाउँ गएपछि पनि धेरै कन्ट्याक्टमा आएन। अनि पछाडि चाहिँ अनि 8 वर्ष पछाडि आएर चाहिँ त्यसरी आएको, 8 वर्ष यो छोरी 8 वर्षको हुँदै आएको।
घरमा आउँदाखेरि चाहिँ तपाईँलाई जस्तो पहिला जब जसरी तपाईँलाई फकाएर लगेको थियो उसले होइन, नपायो भने म मर्छु भन्ने टाइपले तपाईँलाई एउटा आश्वासन देखाएको थियो, सपना देखाएको थियो, त्यस्तो व्यवहार देखायो घरमा आएपछि चाहिँ उहाँले देखाउनु भयो तपाईँप्रति?
हजुर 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 हजुर, त्यसको ज्यानै त्याग्नु खोजेको म्याम। हजुर, त्यसरी अनि घरमा आएपछि पनि अनि आजै जाने भोलि जाने होइन।
ए तपाईँसँग माया ममता केही पनि छैन
अह, यो छोरीलाई पनि त्यति माया नगर्ने म्याम पहिले।
कि? त्यो बेलामा चाहिँ कसैको फोनहरू आउने, अरूतिर बिजी हुने त्यस्तो केही हुन्थ्यो?
त्यसको म्याम खोइ फोनै त्यतिखेर मेरो मोबाइलै थिएन,
होइन, उसको फोनमा चाहिँ जस्तो तपाईँले श्रीमती हो नि त होइन, डाहा लाग्छ, जोइलस हुन्छ, निगरानी हुन्छ, अब बल्ल बल्ल श्रीमान विदेशबाट नेपाल आएको छ होइन, अझ नेपाल आएर काठमाडौँबाट कति दिनमा मात्रै आउँदा तपाईँको मन टुटिराखेको थियो होला, एक त चित्त दुख्छ नि त होइन, चित्त दुखिराखेको थियो होला, अहिले सम्झिँदा तपाईँको आँखा रसाइराखेको छ भनेपछि त्यो बेला कति पीडा थियो होला होइन।
त्यसको फोनमा त्यति। हजुर हजुर, पर्खिनु हजुर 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 हजुर,
त्यो हुँदाखेरि उहाँले तपाईँलाई देखाउने व्यवहार चाहिँ कस्तो थियो?
देखाउने बेला खासै म्याम त्यति वास्ता पनि नगर्ने,
तपाईँले सोद्धाखेरि के भन्नुहुन्थ्यो? किन यत्रो दिन लेट आएको, किन काठमाडौँमा त्यसरी बसेको भन्दा के भन्नुहुन्थ्यो?
काम थियो भनेर भन्ने म्याम।
काम थियो भन्थ्यो, अरू केही पनि जवाब पाएन।
हजुर हजुर हजुर, काम थियो र बसेको भनेर भन्ने। यहाँ काठमाडौँ आएको 20-22 दिन पछाडि मात्रै घरमा पनि आउनुभएको। अनि त्यही भएर यो छोरी अब मर्छ होला भनेको, सानोमा अब सुत्केरी बेला दुध पनि आएन, ल्याक्टोजनहरू के के गाईको दुधहरू ठेगेर दिएँ 2 वर्षसम्म होइन काठमाडौँको ठाउँमा। अनि त्यही भएर त्यस्तो त्यस्तो बिजोग भएर।
तपाईँले त्यस्तो माया गरेको मान्छे अथवा उसले पनि तपाईँलाई अब नपायो भने मर्छु भनिसकेपछि त्यो त धेरै माया हो नि त होइन।
हजुर,
त्यो लेभलमा गएर माया गरिसकेको मान्छे आज आएर यसरी मैले धोका खानु पर्ला अथवा यसरी सानो बच्चा आफ्नो सुत्केरी हुँदाखेरिदेखि नै यति धेरै पीडा सहनु पर्ला भन्ने सोच्नु भएको थियो तपाईँले?
तर सोधिनँ नि मैले, त्यस्तो केही वास्तै नगर्ने नि, म नसोधेको।
सोच्नै भएको थिएन है, यस्तो होला भोलि धोका होला भन्ने तपाईँलाई लागेकै थिएन
हजुर हजुर, 8 वर्षमा त्यसरी आउनुभएको होइन। 8 वर्षमा आएर अनि 8 वर्ष अगाडिदेखि नै यता घर नै नआइकन नै उसले चाहिँ बिहे चाहिँ गरिसकेको जस्तो लाग्छ मलाई चाहिँ।
हो?
हजुर,
केले गर्दा चाहिँ तपाईँलाई उसले अर्को बिहे गर्यो होला जस्तो लाग्छ?
खोइ अब त्यही त होला नि म्याम, अब के
होइन, मतलब केही लाइक तपाईँलाई शङ्का लाग्ने केही आधारहरू, जस्तो उसले एउटा फोन गरेन अथवा तपाईँलाई हेरेन, त्यो त छँदैछ, त्यो भयो, त्योभन्दा बाहेक पनि अरू केही हिन्ट्स पाउनु भएको छ?
फोन त नगरेकै हो म्याम, फोन त्यसरी गरेन म्याम। अनि त्यही भएर अनि वास्ता नगर्ने, छोरीलाई पनि त्यति वास्ता नगर्ने।
अनि अब चाहिँ के तपाईँको उद्देश्य? अब जे भए पनि तपाईँ त उही भनेर बसिराख्नु भएको छ नि त होइन त?
हजुर हजुर,
कि अर्को बिहे गर्नुहुन्छ?
गर्दिनँ म्याम म बिहे अब।
नगर्ने?
हजुर।
जसले माया गरेको मान्छेले त यस्तो गर्यो होइन, अब कसको विश्वास गर्ने?
हजुर हजुर हजुर।
तपाईँलाई पनि त फकाउन त आउँछन् होला नि मान्छेहरू।
आए पनि नगर्ने म्याम म बिहे अब।
नगर्ने है?
नगर्ने। अब यो छोरीको अनि त्यही भएर अब यो मिडियामा गएपछि चाहिँ अब धेरै वर्षसम्म हराएको मान्छेहरू भेटाइदिन्छ अरे, भेटाउँछ अरे भनेको सुनेर चाहिँ यहाँसम्म आएको हामी।
अब आएर चाहिँ जस्तो मैले भन्न खोजेको होइन, हामीले भनेको त समाचार सम्प्रेषण गर्ने हो होइन, अघि पनि मैले तपाईँलाई भनेको थिएँ।
हजुर हजुर
अनि त्यो पछाडि अब उहाँ I think आउनुपर्छ र आउनुहुन्छ होला जस्तो लाग्छ, किनभने एउटा सानो छोरीको भविष्य जोडिएको छ, तपाईँको जिन्दगी जोडिएको छ, कसैको जिन्दगीसँग खेलबाड गर्नु राम्रो होइन। हामीले रिक्वेस्ट गरिराखेको छौँ उहाँलाई होइन।
हजुर हजुर हजुर
सो अब तपाईँको उद्देश्य भनेको चाहिँ, इच्छा भनेको चाहिँ अब तपाईँले जुन किसिमको एउटा एक्सपेक्टेसन श्रीमान भन्ने बित्तिकै आफूलाई मरुन्जेलसम्म साथ दियोस् भन्ने त जुनसुकै छोरी मान्छेलाई अथवा छोरा मान्छेलाई लाग्छ नि त होइन।
हजुर
श्रीमान श्रीमतीको सम्बन्ध त त्यो हो नि, त्यो आशा चाहिँ छैन।
हजुर।
अब यो मान्छेले आएर मसँगै बस्ला अथवा मलाई माया गर्ला भन्ने चाहिँ लाग्दैन।
छैन म्याम, अब छैन म्याम। पहिलादेखि नै अब आउँछ होला आउँछ होला भन्दै बाटो हेरियो, अब आएनन्, अब कन्ट्याक्टमा पनि आएन, अब घरमा मान्छे पनि आएन, अनि त्यही भएर चाहिँ अब।
कहिले कहिले त मैले बित्थामा बिहे गरेछु भन्ने पनि लाग्छ होला है,
हजुर हजुर त्यस्तै लाग्छ म्याम अब।
यो मान्छेसँग गल्ती गरेछु जस्तो लाग्छ होला होइन।
हजुर
उसको भावनामा नपग्लेको भए, ऊ मरे पनि मैले वास्ता नगरेको भए आज म यसरी यस्तो अवस्था हुन्थेन भन्ने लाग्छ होला होइन दिदी?
हजुर हजुर। त्यही भएर अब अहिले चाहिँ अब मलाई त अब के एउटा छोरी त त्यसको हो नि, अब उसको हो छोरी त, जसरी भए पनि छोरीलाई चाहिँ अलिअलि खर्च अब पठाओस्, कन्ट्याक्टमा आउँछ भनेदेखि छोरीलाई चाहिँ हेरोस्।
तपाईँलाई श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानलाई भेटेपछि एउटा श्रीमान श्रीमती हो नि त, जे भए पनि त्यतिका वर्षसम्म लभ परेर बिहा गरेको एक किसिमको माया छ।
हजुर
उहाँलाई पर्सनल्ली एउटा श्रीमतीको तर्फबाट केही क्वेसन गर्नु छ श्रीमानलाई?
हजुर अब
केही भन्न मन छ श्रीमानलाई? यहाँ अहिले भर्खर भेटिहाल्नु भयो भने उहाँलाई केही तपाईँको गुनासो, तपाईँको दुखेसो अथवा केही प्रश्न केही सोध्नु मन छ?
सोध्नु चाहिँ मन छ म्याम।
के भन्न मन छ भन्नु त?
अब अहिलेसम्म अब कन्ट्याक्टविहीन भएर बसेको, अब एउटा छोरीको लागि चाहिँ मलाई नहेरे पनि, मलाई केही नगरे पनि छोरीको लागि चाहिँ अब खर्च पठाउनु, छोरीलाई चाहिँ हेर्नु, छोरी अब कसको हो आखिरी, अब उहाँकै हो भनेर त्यति भन्न चाहन्छु म्याम म।
ओके, नानीले चाहिँ खोज्छ बाबालाई?
बाबालाई खोज्छ त, म त यस्तो नगर्नु भनेको छोरीले नै। अब स्कुलमा पनि सबैको बाबाहरू आउनुहुन्छ, मेरो चाहिँ बाबा आउनुहुन्न त मम्मी भनेर भनिरहेन्। अनि त्यही भएर अनि अब मेरो बाबा तपाईँले केही नभन्नु भए पनि म मेरो बाबा खोज्छु, अब मिडियामा चाहिँ जाउँ भनेर छोरीले नै भनेर त्यसकै लागि।
तपाईँ आउनुभएको है?
हजुर
हो नानी, बाबाको याद आउँछ होला नि होइन?
आउँछ।
हजुर भन्नु
बाबाले माया गर्नुहुन्थ्यो पहिला पहिला, थाहा छ?
मलाई केही थाहा छैन, उहाँ आएको पनि थाहा छैन।
खासै चिन्दैन
पहिला आएको पनि थाहा छैन है?
हजुर,
फोटोमा चाहिँ देखेछ?
भन्नु न, त्यहाँ त्यो भन्ने भन्ने कुरा चाहिँ अनि
नरौ नानी नरौ।
भेट्नु चाहिँ पाऊँ भन्नु, एक दुई शब्द चाहिँ बोल्नु खै
बाबालाई फोटोहरूमा चाहिँ देखेको छ?
देखेको छ फोटोमा।
देखेको छ। कुन बेला चाहिँ धेरै याद आउँछ बाबाको?
त्यही हो, अब यस्तो स्कुलको यस्तो प्यारेन्ट्स डेहरू हुन्छ, त्यतिखेर सबै आफ्नो बाबाआमासँग आउँछ, त्यतिखेर।
हजुर,
अलिक कसेर भन्नु,
तिमीलाई यहाँ अहिले कसैले बोल्नुपर्छ भनेर ल्याएको होइन नि, आफ्नै खुसीले अघि मम्मीले भने जस्तो म खोज्छु मेरो बाबा भनेर आएको हो।
हजुर,
के भन्न मन छ बाबालाई?
म त नखोज्ने खासै।
यहाँनिर यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबालाई के भन्न मन छ तिमीलाई?
अब अरू केही होइन, अब भिडियो हेर्दै हुनुहुन्छ, अब फर्केर आउनु, अब त्यो अरू केही होइन, मलाई पढ्ने खर्च दिनुभयो भने पुग्छ।
अहिले पढ्नलाई नै समस्या भइरहेछ हो, तिर्नलाई नै। कतिमा पढ्दैछौ अहिले तिमी?
9मा।
9मा पढ्दैछौ?
अब मलाई पनि त फ्युचरमा केही बन्ने मन छ नि।
के भन्नु मन छ, के छ तिम्रो प्लान चाहिँ फ्युचरको? पढेर भोलि पर्सि ठुलो भएर के गर्नु मन छ?
त्यो अब त्यस खासै ठुलो होइन, त्यस्तै अब पछि नै।
पछि नै हुन्छ, तर पढ्न चाहिँ मन छ, पढाइ चाहिँ बिगार्नु मन छैन।
हजुर छैन।
अहिले चाहिँ फी तिर्नलाई नै पनि समस्या छ।
हजुर फी तिर्नु छ, मन्थली फी, एडमिसन फी, अब फेरि एडमिसन गर्नुपर्छ त्यसमै अनि
कति जति खर्च लाग्छ पढ्नलाई?
लाग्छ। अब कपी भनौँ, पेन्सिल, डट पेनहरू भनौँ, किताबहरू भनौँ, त्यस्तोमा धेरै खर्च लाग्छ। अनि यस्तो स्कुलमा यताउता गर्दाखेरि त्यस्तो लाग्छ म्याम धेरै नै।
धेरै खर्च लाग्छ, जुन कुरा मम्मीले अहिले सकिराख्नु भएको छैन खर्च लाग्न।
हजुर
मेरो पनि बाबा साथमै भइदिया भएदेखि यस्तो हुन्थेन भन्ने चाहिँ लाग्छ होला होइन?
हजुर अब मलाई त्यति पढ्नु लागि त्यति खर्च पनि इनफ छैन क्या म्याम।
पढ्न पायो भनेदेखि चाहिँ म केही गर्छु भन्ने चाहिँ छ भोलि पर्सि।
हजुर
पढ्न बाहेक अरू केहीमा रुचि छ?
पढ्न बाहेक त्यस्तो केहीमा छैन, त्यही पढ्ने मात्रै हो म्याम।
पढ्ने मात्रै हो। पढाइ चाहिँ राम्रै छ?
हजुर अहिलेसम्म चाहिँ राम्रो छ।
बाबाले कहिले कहीँबाट फोन सोन गर्ने, मेसेज गर्ने केही पनि गर्नुहुन्न?
गर्नु न, उहाँको फोनै केही छैन क्या, उहाँ केमा पनि कन्ट्याक्टै हुनुहुन्न।
केही पनि छैन? केहीमा पनि कन्ट्याक्टै हुनुहुन्न है? कहिले कहिले त बोल्दै हुन्थ्यो जस्तो लाग्छ होला नि होइन?
हजुर मलाई उहाँको फेसै याद छैन, उहाँ कस्तो हुनुहुन्छ, उहाँको उता अब उहाँको बडी कस्तो छ के छ मलाई केही थाहा नै छैन।
मम्मीले भनेको मात्रै कुरा याद हुन्छ होला होइन?
हजुर त्यो
मम्मीले चाहिँ कुन बेलामा धेरै बाबाको कुराहरू गर्नुहुन्छ अथवा दुःख सुखको कुरा आमा छोरी हुँदाखेरि हुन्छ होला नि होइन?
हजुर त्यही अब यस्तै अब यो उता एडमिसन गर्ने बेला हुन्छ नि, अनि यस्तो मन्थली फी हो त्यस्तैमै हुन्छ।
आफूले खर्च पुऱ्याउन सकेन, श्रीमानले गरेन भन्ने कुरा हुन्छ होला होइन?
हजुर
रुनुहुन्छ मम्मी पनि कहिले कहिले घरमा?
रुनुहुन्छ अब आफ्नो श्रीमानको याद आइरहेको छ, सबै रुनुहुन्छ याद।
त्यही दुःख आफ्नो ठाउँमा छ होइन, पीडा छ, तीमाथि अभावले गाँचेपछि आमा छोरी मात्रै हो दुईजना बस्ने?
हजुर
ओके, के भन्छौ तिम्रो बाबालाई अन्तिममा?
अब अन्तिममा के भन्छ भने अब तपाईँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ,
भेट्नु पाऊँ भन्नु, नरोइकन भन्नु, नरोइकन भन्नु है, एक शब्द। मेरो बाबा भेट्नु पाऊँ भन्नु,
भिडियो हेरिराख्नु भएको छ भने कन्ट्याक्टमा आउनु। अरू खासै त्यस्तो मलाई केही चाहिँदैन, त्यति पढ्ने खर्च दिनु भने भइहाल्छ।
प्रष्ट भन्नुपर्छ हौ त भिडियोमा, त्यसरी रोएर हुन्छ त।
अरू मलाई केही चाहिँदैन, त्यही पढ्ने खर्च दिनुभयो भने पुग्छ।
हुन्छ, तिम्रो पढाइ कन्टिन्यू होस्, दुःख नमान होइन, अझै पनि बेला छ। जुन किसिमले तिमीले म बाबा खोज्छु भनेर हिम्मत गरेर आयो, यो हिम्मत देख्दा मलाई तिमीप्रति एउटा आश पलाएको छ होइन। भोलि गएर तिमीले केही गर्छौ भन्ने मलाई लागेको छ र गरेर देखाउनु पनि पर्छ, गर्नु पनि पर्छ, किनभने यति धेरै दुःख गरेर तिम्रो आमाले यसरी हुर्काउनु भएको छ। अब यो भिडियो हेरिसकिसकेपछि बाबाले पनि सपोर्ट गर्नु होला र गर्नु पनि पर्छ, किनभने अब तपाईँहरू बिचको मनमुटाव के हो त्यो थाहा भएन, तर त्यो कारणले गर्दा यो बच्चालाई चाहिँ यसरी दुःख अथवा पढ्नलाई नै गाह्रो हुने अवस्था चाहिँ हुनु भएन। सो कहाँ हुनुहुन्छ तुरुन्त कन्ट्याक्टमा आएर तपाईँहरूको प्रब्लम चाहिँ सल्भ गर्नु होला अथवा यो नानीलाई पढ्ने वातावरण चाहिँ बनाइदिनु होला। बरु तपाईँहरू एक आपसमा मिलेर बस्नै सक्नुहुन्न भने जबरजस्ती बस्नुपर्छ भन्ने पनि छैन होइन, तर अगाडि आएर फेस गरेर एउटा बच्चालाई यसरी मेन्टली टर्चर हुने खालको वातावरण चाहिँ नबनाइदिनु होला। आज यति सानो बच्चा आफ्नो बुवा खोज्दै म आउँछु भन्नु भनेको त कति दुःखद कुरा होइन। सो तपाईँ जहाँसुकै भए पनि सम्पर्कमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। नरुना नि, स्ट्रङ हौ, तिमी स्ट्रङ छौ र भोलिको दिनमा केही भएको म देख्न चाहन्छु र तिमीले गरेर देखाउँछौ पनि भन्ने मलाई आशा छ है त। हस् ल, thank you.